सो यो एससिएसआर है कन्डक्टरहरू ट्रान्समिसन लाइनमा प्रयोग हुन्छ। किन हुन्छ भन्दा it is the most commonly used conductor. The wire between it is of galvanized steel due to which the strength of ACSR conductor increase significant. भनेको यसमा जुन स्टिल प्रयोग हुन्छ ग्याल्भनाइज स्टिल, त्यसले के गर्छ र कन्डक्टरको स्ट्रेन्थ बढाउँछ है। र due to the use of steel in this conductor it does not expand much when heated. अब स्टिलले गर्दाखेरि यो धेरै हिट पनि हुँदैन, एक्सप्यान्ड हुँदैन। र for this reason whenever we use the SCSR conductor we can keep the gap between the two electric poles more है। जसले गर्दाखेरि के हुन्छ भने हामीले चाहिँ दुईटा पोलहरूको बिचमा चाहिँ ग्याप चाहिँ बढिराख्न पनि हामी सक्छौँ, किनभने यहाँ चाहिँ त्यही धेरै चाहिँ एक्सपान्सन हुँदैन, स्यागिङ हुँदैन है। सो that हामी अलिअलि दूरीमा पोल राखे भने एससिएसआर कन्डक्टर यदि प्रयोग गर्छौँ भने हामी त्यो गर्न पाउँछौँ है। कम्पेयर टु अरू कन्डक्टरको भन्दा चाहिँ यसमा पोलको बिचको दूरी अलिकति बढी पनि राख्न सक्छौँ है। र it is used for longer spans keeping sag minimum. अब यसको धेरै तन्किने नभएको हुनाले यसमा चाहिँ स्याग धेरै हुँदैन है। यो भयो हाम्रो एससिएसआरको बारेमा छोटकरीमा है। यसको full form aluminium conductor steel reinforce, यो पनि प्रायः सोधिरहेको हुन्छ एससिएसआरको फुल फर्म के हुन्छ भनेर। र यसको मेन मेन प्रोपर्टी भन्दाखेरि यसमा स्याग कम हुन्छ, स्ट्रेन्थ ज्यादा हुन्छ र पोलहरूको बिचमा अरू तारको प्रयोग गरे भन्दा यसमा अलिकति बढी हुन्छ। अब ट्रान्समिसन लाइनमा विभिन्न टाइपको एससिएसआर कन्डक्टरहरू प्रयोग हुन्छ। कन्डक्टरहरू धेरै किसिमका छन् है एससिएसआर कन्डक्टर। अब अहिले हामी ट्रान्समिसन लाइनको कुरा पढिरहेको छौँ। सो यहाँ चाहिँ एटलिस्ट डगबाट सुरु हुन्छ है। अब यही कुरा हामी वितरण लाइनमा पनि पढ्छौँ, वितरण लाइनमा पनि कन्डक्टर इन्सुलेटर सबै पढ्छौँ है। सो त्यहाँ चाहिँ फेरि एससिएसआरको अर्कै टाइपहरू हामी हेर्छौँ। अब वितरण लाइनमा तपाईँको विजल, ऱ्याबिट, डग प्रयोग हुन्छ है भने ट्रान्समिसन लाइनमा चाहिँ विजल ऱ्याबिट प्रयोग हुँदैन, O3 O5 प्रयोग हुँदैन, सिधै डगबाट सुरु हुन्छ। So dog, wolf, panther, bear, duck, bison, moose है। यो बिसनमा अझै एउटा यस होला जस्तो लाग्छ मलाई, यसो हेर्नु होला अरूतिर पनि। सो अब यसको नाममा के छ त है, नाम किन फरक फरक आएको? यसको साइज फरक छ, त्यही भएर नाम पनि फरक भयो। अब साइज हेर्दाखेरि डग कन्डक्टरको साइज क्रस सेक्सनल एरिया यसको 100 स्क्वायर एमएम हुन्छ, स्क्वायर एमएम है। यो पनि याद स्क्वायर इन्च पनि हुनसक्छ, यहाँ चाहिँ स्क्वायर एमएमको कुरा गरेको छ है, स्क्वायर एमएम। सो डगको 100 स्क्वायर एमएम। यसमा अल्मुनियम र स्टिलको रेसियो चाहिँ के हुन्छ भन्दाखेरि अल्मुनियम 6वटा हुन्छ भने स्टिल चाहिँ 7वटा वायर हुन्छ। यो जुन हेर्नुहुन्छ नि यो, यसमा यो बिचमा चाहिँ के छ, यो स्टिल हो भने साइडमा के हो, यो अल्मुनियम हो है। सो अल्मुनियम र स्टिलको रेसियो डग कन्डक्टरमा चाहिँ 6:7 हुन्छ, भनेको अल्मुनियम 6 स्टिल 7, ठिक छ। र करेन्ट क्यारिङ क्यापेसिटी चाहिँ यसको 324 एम्पियर है, यो चाहिँ 320 यसको एम्पियर क्षमता हुन्छ। र रेजिस्ट्यान्स ओम पर किलोमिटर भनेको पर किलोमिटरको रेजिस्ट्यान्स चाहिँ 0.2745 हुन्छ। यसमा डाटा तपाईँले कति याद गर्न सक्नुहुन्छ, अब धेरै नसके पनि यो नाम, यसको स्क्वायर कति, क्रस सेक्सनल एरिया कति छ अनि कति एम्पियर, यो तिनवटा डाटा तपाईँहरू एटलिस्ट याद गर्नु होला। बाँकी यो रेसियोहरू याद नभए पनि हुन्छ, रेजिस्ट्यान्सहरू याद नभए पनि हुन्छ। मेन यो तिनवटा नाम, यसको क्रस सेक्सनल एरिया कति छ र कति एम्पियर यसले धान्न सक्छ करेन्ट, यो तिनवटा कुरा चाहिँ अलिकति तपाईँहरू याद गर्नु होला है। त्यस्तै वुल्फको 150 है, क्रस सेक्सनल एरिया 150 स्क्वायर एमएम, 30:7 भनेको अल्मुनियम 30वटा यसमा हुन्छ भने स्टिल 7वटा हुन्छ र 329 एम्पियर करेन्ट क्यारिङ क्यापेसिटी। त्यस्तै प्यान्थरको 200 स्क्वायर एमएम हुन्छ र 30:7 है, अनि यसको एम्पियर 540। अब रेजिस्ट्यान्स, अब यो डाटा मैले खोजेर राखेको हो। सो एप्रोक्सिमेटली यस्तै हुन्छ, यति नै भन्न मिल्दैन, ठ्याक्कै यस्तै नियर एबाउटमा चाहिँ हुन्छ है। त्यस्तै बियरको चाहिँ क्रस सेक्सनल एरिया 250, 30:7, 46 एम्पियर। त्यस्तै डगको 306 स्क्वायर एमएम साइज भयो, 54:7 भनेको अल्मुनियम 54वटा, स्टिल 7वटा है यसमा हुन्छ। त्यस्तै यो करेन्ट क्यारिङ क्यापेसिटी भनेको चाहिँ 700 एम्पियर। त्यस्तै बिसन मुजको पनि यही हिसाबले यहाँ दिएको छ है। र नेपालमा प्रयोग हुने भने प्रयोग भएको सबभन्दा बढी प्रयोग भएको चाहिँ कुन कन्डक्टर हो? बियर है, बिसन, मुज पनि भएको छ। यी सब कन्डक्टरहरू चाहिँ बढी प्रयोग भइरहेको छ ट्रान्समिसन लाइन। यो भयो हाम्रो कन्डक्टरको बारेमा जानकारी है। त्यस्तै insulator use in transmission line, conductor पछि अर्को चाहिँ हाम्रो टपिक इन्सुलेटर। अब इन्सुलेटर पनि ट्रान्समिसन लाइन, डिस्ट्रिब्युसन लाइन दुईतिर प्रयोग हुन्छ। यहाँ चाहिँ हामी ट्रान्समिसन लाइनमा प्रयोग हुने इन्सुलेटरहरूको बारेमा यहाँ हामी छलफल गर्न गइरहेको छौँ। So in transmission line, insulator are important component that insulate the line conductor from the tower. It also prevents the flow of electrical current to the ground or to the conductive object. They are typically made of materials with high resistivity such as glass, porcelain or composite material like silicon rubber. These materials effectively isolate the conductive parts of the transmission line from each other and from the structure that support them, ensuring the efficient and safe transmission of the electricity over long distance. So insulator काम के हो भने इन्सुलेट गर्ने, कन्डक्टिङ पार्टहरू बिचमा चाहिँ इन्सुलेटिङ गर्ने। जस्तै अब कन्डक्टिङ पार्ट भनेको एउटा चाहिँ कन्डक्टर वायर नै भयो जहाँबाट हामी पावर ट्रान्समिट गर्छौँ। अर्को अब टावर छ भने टावर पनि कन्डक्टिङ नै भयो। त्यस्तै च्यानलहरू हुन्छन् है, क्रस आर्महरू हुन्छन्। ती पार्टहरूबाट चाहिँ कन्डक्टरलाई कसरी आइसोलेट गर्ने, त्यसको लागि एउटा वस्तु प्रयोग भएको हुन्छ, त्यसलाई भनिन्छ इन्सुलेटर है। अब इन्सुलेटर पनि विभिन्न किसिमका छन् है, जस्तै पिन टाइप इन्सुलेटर भयो, त्यसै गरी डिस्क टाइप इन्सुलेटर भयो। तपाईँहरू यो सायद सबैले हेर्नुभएको छ, पोलमा यो है माथिबाट तलबाटै हेर्न सकिन्छ, पोलमा यो सब माउन्टेड गरेको हुन्छ, यो माथि तार राखेको हुन्छ। यसको काम के हो भने to isolate the conducting part, conducting पार्टहरूलाई चाहिँ छुट्याउनको लागि चाहिँ इन्सुलेटर प्रयोग भएको हुन्छ। अब यिनीहरूको के हुन्छ प्रोपर्टी भन्दाखेरि स्ट्रेन्थ अलिकति अब दह्रो हुनु पऱ्यो, ठ्याक्कै अलिकति अलिक हावाहुरीमा नफुट्ने टाइपको हुनु पऱ्यो, अनि इन्सुलेसन अलिकति बढी हुनु पऱ्यो है, अनि पानीहरू पर्दाखेरि यसमा चाहिँ जम्नु भएन है, त्यो तरिकाले यसको चाहिँ डिजाइन गरिएको हुन्छ। अब प्रोपर्टीहरू हेरौँ, एउटा राम्रो इन्सुलेटरमा हुने गुणहरू के के हुन् भन्दाखेरि high mechanical strength in order to withstand the conductor load with loaded, भनेको यसको चाहिँ मेकानिकल स्ट्रेन्थ चाहिँ हाई हुनु पर्यो है। यसमा चाहिँ अब वाइन्ड लोडले गर्दाखेरि जस्तो हावाहरूले गर्दाखेरि यहाँबाट चाहिँ यो फुट्नु भएन है, र अलिअलि भाइब्रेसन भइ नै रहन्छ है, एलिमेन्ट भाइब्रेसन भइरहन्छ, त्यो भाइब्रेसनलाई पनि विथस्ट्यान्ड गर्न सक्ने खालको चाहिँ हुनु पर्यो, ठिक छ। त्यस्तै high electrical resistance in order to minimize the leakage current, अब इलेक्ट्रिकल रेजिस्ट्यान्स त हुनै नै पर्छ। High relative permittivity of insulating material so that dielectric strength is high, so dielectric strength पनि यसमा हाई हुनु पर्यो, रिलेटिभ पर्मिटिभिटी पनि हाई हुनु पर्यो। हाई रेसियो अफ पङ्चर है, strength to flash over, so यो पङ्चर हुने चान्सेसमा कम हुनु पर्यो, त्यो क्र्याकनेस आउने चान्स कम हुनु पर्यो है। लाइट इन वेट, वेट अलिकति हलुको हुनु पर्यो, किनभने हामी टप अफ टावरमा गएर त्यसलाई फिट गर्नुपर्ने हुन्छ। सो धेरै भारी भयो भने त्यो कार्य गर्न गाह्रो हुन्छ, सो लाइट इन वेट हुनु पर्यो। हाई रेजिस्ट्यान्स टु कोरोजन, खिया लाग्नु भएन in weather condition, various weather कन्डिसनले यसलाई फरक अफेक्ट गर्नु भएन है। हाई थर्मल स्टेबिलिटी, यो छिटो यसमा चाहिँ पग्लिने खालको चाहिँ नेचर हुनु भएन है। थर्मल स्टेबिलिटी भनेको हिटमा पनि केही नहुने, वाटर प्रुफ हुनु पर्यो, लो कस्ट हुनु पर्यो। यी सबै एउटा चाहिँ राम्रो इन्सुलेटरको चाहिँ गुणहरू हुन्। Types of insulator use in overhead transmission line. अब ट्रान्समिसन लाइनमा युज हुने ओभरहेड इन्सुलेटरहरू कुन कुन हो भन्दाखेरि पिन टाइप इन्सुलेटर, त्यस्तै डिस्क इन्सुलेटर है। अब डिस्क पनि दुई किसिमको छ, सस्पेन्सन इन्सुलेटर र Strain insulator. सबभन्दा पहिले हामी पिन टाइपको बारेमा छलफल गरौँ। तपाईँहरू पिन टाइपको इन्सुलेटर सायद सबैले हेर्नुभएकै छ है। यस्तो हुन्छ, यसलाई पिन टाइपको इन्सुलेटर भनिन्छ। यसको विभिन्न पार्ट्सहरू छन्। सबभन्दा माथि चाहिँ ग्रुप्स फोर कन्डक्टर हुन्छ। यो माथि चाहिँ यसो खुकुल्टो जस्तो हुन्छ, यसमा चाहिँ हामी कन्डक्टरलाई यसमा राख्छौँ है। त्यसपछि यसमा हामी बाइन्डिङ वायरको सहायताले यसमा कन्डक्टरलाई बाइन्ड गर्छौँ है। अब यो बाँध्ने पनि तरिका तपाईँहरू सायद कोही डिप्लोमा गर्नुभएको छ, सिक्नुभयो होला, कसैले अब लेभल गर्नुभयो त्यहाँ पनि सायद सिकायो होला तपाईँहरूले कसरी बाँध्ने, यसको बाँध्ने पनि तरिकाहरू रहेको छ। त्यसपछि यो साइडको पार्ट जुन छ यस्तो है, यसलाई भनिन्छ सिड्स अर पेटीकोट्स है। यो सिड्स र पेटीकोटले के गर्छ भने पानी पर्दाखेरि चाहिँ यहाँ पानी अड्न दिँदैन है, यो पानीलाई अलिकति दूरीमा गएर झारिदिन्छ। जस्तो यहाँबाट लगातार पानी पऱ्यो भने के हुन्छ, यहाँ ठक्कर खाने बित्तिकै यो सर्टेन एङ्गलमा डाइभर्ट भएर यता यो जस कन्डक्टरमा पानी पर्न दिँदैन, सरी कन्डक्टर भन्छु, च्यानल र कन्डक्टरको बिचमा चाहिँ यसले चाहिँ कन्ट्याक्ट आउन दिँदैन है। Pin type insulator or pin insulator are popularly used in electric distribution system up to 33 kV voltage level है। 33 kV सम्म चाहिँ मजाले यो पिन टाइप प्रयोग भएको देख्छौँ हामी, युज पनि भइरहेछ। They are secured on the cross arm of the pole to carry power line. यसलाई चाहिँ क्रस आर्ममा हामी जोड्छौँ। क्रस आर्ममा भनेको पोलको जुन साइडमा हुन्छ, पोलको टपमा जुन यस्तो हुन्छ नि, जस्तो यो पोल हो, सो पोलको माथि चाहिँ हामी यो फिट गर्छौँ, यसैलाई भन्छ क्रस आर्म। सो यहाँ चाहिँ हामी के गर्छौँ भने पिन इन्सुलेटर चाहिँ क्रस आर्ममा हामी फिट गर्छौँ। जस्तो यहाँ पनि क्रस आर्म हुन्छ, यहाँ पनि हामी फिट गर्छौँ। यसपछि यसमाथि हामी तार पुऱ्याउँछौँ, यसरी हामी तार पुऱ्याउँछौँ। There is a groove on the upper end of pin insulator for housing the conductor. Conductor wire is passed through this groove and secured by binding with the same wire as of conductor. So यहाँ माथि ग्रुप हुन्छ, ग्रुपमा कन्डक्टर राख्छौँ, यसलाई हामी बाइन्डिङ वायरले बाँध्छौँ। र बाइन्डिङ वायरले बाँध्दाखेरि चाहिँ के हुन्छ भने, जस्तै हामी अल्मुनियम कन्डक्टर युज गरेको छ भने यो बाइन्डिङ गर्दाखेरि अल्मुनियमले नै गर्नु पर्यो, सेम वायरले नै गर्नु पर्यो है। अल्मुनियमको कन्डक्टर छ तर कपरले बाइन्डिङ गर्नु भएन है, ठिक छ। यसलाई बाइन्डिङ गर्दाखेरि सेम वायरले नै हामी बाइन्डिङ। त्यसैको अब प्रायः हामी चलन चल्तीमा के गर्छौँ भने जुन वायर तानेको हुन्छ त्यसैकोबाट खोलेर एक दुईवटा स्ट्यान्ड निकाल्छौँ र त्यो स्ट्यान्डले चाहिँ यसलाई बाइन्डिङ गरिरहेको हुन्छ है। A pin insulator is usually made from porcelain, but glass or plastic may also be used in some cases. भनेको मेन यो बन्ने भनेको पोर्सिलिनबाट बनेको हुन्छ, तर कहिलेकाहीँ ग्लास विभिन्न फाइबर प्लास्टिकहरूबाट पनि बनेको हामीले हेरेका छौँ है, त्यो हुन्छ, त्यहाँबाट पनि बन्न सक्छ। As a pin insulator are most always employed in open air, proper insulation while raining is also an important consideration. A wet pin insulator may provide a path for current to flow toward the pole. So to overcome this problem, pin insulator are designed with a rain sheet or petticoat. So यसलाई भिज्न नदिनेका लागि यो चाहिँ रेन र पेटीकोटको डिजाइन गरेको। यो चाहिँ अलिकति पनि पानी यसमा अडिराख्यो भने यहाँ चाहिँ के हुन्छ, नजिकै के हुन्छ, च्यानल हुन्छ, माथि कन्डक्टिङ हुन्छ, तल चाहिँ च्यानल हुन्छ, कन्डक्टिङ वायर र तल च्यानल हुन्छ। यो दुइटै कन्डक्टिङ बिचमा यदि यो भिजिहाल्यो भने के हुन्छ, यहाँ चाहिँ एउटा सर्किट बनिदिन्छ, जसले गर्दाखेरि लाइन फल्ट हुन सक्छ। सो यो हुन नदिनको लागि चाहिँ यहाँ रेन सिड र पेटीकोटको डिजाइन गरेको हुन्छ, जसले गर्दाखेरि यो पिनलाई चाहिँ सुक्खा राख्छ। Beyond operating voltage of 33 kV, pin insulator becomes too bulky and uneconomical. So अब यो 33 केभीसम्म चाहिँ प्रयोग हुन्छ मजाले है, तर योभन्दा बढी भोल्टेजलाई प्रयोग गर्न चाह्यो भने यो चाहिँ किन ठुलो भयो भने र अलिकति यसको वेट पनि बढी भइहाल्ने र हेर्दा पनि राम्रो देखिँदैन अनि अनइकोनोमिकल भइहाल्छ है, अनइकोनोमिकल भइहाल्छ। त्यसैले यो 23 केभीसम्म चाहिँ मजाले प्रयोग हुन्छ, त्योभन्दा माथि चाहिँ प्रयोग गर्दैन है।
र it is used in a type tower. यो जेनरली चाहिँ ए टाइप टावरमा युज हुन्छ। हामीले A type, B type, C type, D type टावरको बारेमा पढिसक्यौँ। सो कति डिग्री 0देखि 2 डिग्री डेभिएसन भएको ठाउँमा चाहिँ यो पिन इन्सुलेटर प्रयोग हुन्छ। एडभान्टेज अफ पिन इन्सुलेटर के के छन् भन्दाखेरि the pin insulator are cheaper in cost है। The pin insulator के छ, shorter the pole to give the same conductor clearance above the ground, ground clearance राख्न यो मद्दत पुर्याउँछ। The pin insulator has high mechanical strength to withstand the weight of conductor, wind and ice loading. The construction of the pin type insulator is very simple and mechanic maintenance is also easy. यो फल्टै भइहाल्यो, पड्कियो नै भने फेर्न सजिलो हुन्छ यसलाई है। The pin type insulator is used vertically as well as horizontally in support. So vertically horizontally दुईटै तरिकाले यसलाई चाहिँ फिट गर्न सकिन्छ, तर यसलाई हामी बढी चाहिँ भर्टिकली नै प्रयोग गरिरहेको हुन्छ। होरिजेन्टली भनेको चाहिँ जस्तै यो एक तरिकाले यदि फिट गर्यो भने यसलाई चाहिँ भर्टिकली भनियो भने है, यो पोल छ, यो पोलमा यसरी फिट गर्यो भने चाहिँ यो चाहिँ के हुन्छ भने होरिजेन्टली हुन्छ। यसरी पनि हामी कहिलेकाहीँ साइड तरिकाले फिट गर्नुपर्छ, कहिलेकाहीँ त्यो पोलमा नछोइदिनको लागि चाहिँ फिट गरेर हामी यसरी फिट गरेर तारले त्यो गरिरहेको हुन्छ। तर यो चाहिँ सबै पोलमा हुँदैन, कुनै कुनै पोलमा मात्र यसरी चाहिँ फिट हुन्छ। भनेको यहाँ चाहिँ तारको चाहिँ टेन्सन चाहिँ बढी हुनु भएन। तार यदि बढी टेन्सन छ भने के हुन्छ, यो पिनलाई नै तानिदिन्छ है। किन यहाँ यो ग्रुप हुन्छ, तर त्यो ग्रुप पनि के हुन्छ बिस्तारै बिस्तारै अब भाइब्रेसन भइरहेको छ भने त्यो ग्रुप खुलिहाल्छ। तपाईँहरूलाई मैले अस्ति नै पढाइदिएँ कि ट्रान्समिसन लाइनमा यसलाई विन्ड भाइब्रेसन प्रत्येक बेला भइरहेको हुन्छ, भनेको अलिअलि त्यो तारहरू हरि नै रहेको हुन्छ। अब यो यसरी फिट गरेको छ भने के हुन्छ, अलिअलि हल्लिँदै हल्लिँदै यहाँ ग्रुप्सहरू जुन यहाँ गुन्ना हुन्छ त्यो गुन्ना बिग्रेर त्यो इन्सुलेटर निस्किने चान्सेस बढी हुन्छ। त्यसरी चाहिँ होरिजेन्टली हामी त्यति धेरै जोड्दैनौँ। कहिलेकाहीँ अब यो पोलमा टच नहोस् टेम्पोररी गर्दाखेरि चाहिँ यसरी पनि हामी ठाउँ ठाउँ जोडेको हुन्छ। जस्तै कहाँ आउँछ भन्दा जम्परिङ गरेको, एकछिन माइक म्युट गर्नुहोस् न। जस्तै जम्पर गर्छौँ है, एउटा पोल साइडमा एउटा लाइन इन्ड भयो, यता अर्को लाइन इन्ड भयो, अब यहाँ हामी जोड्नु पर्यो। जोड्दाखेरि पनि अब यहाँ मानौ साइडबाट जोड्नुपर्छ भने साइडमा यसरी पिन दिएर हामी यसरी जोडे हुन्छौँ ताकि यो चाहिँ टच नहोस् भनेर। र कहिलेकाहीँ तपाईँको एउटा लाइन तानिरहेको छौँ, अर्को लाइन पनि साइडमा छ, यसमा नछोस् भनेर चाहिँ त्यो हावाहरूले गर्दा नछोस् भनेर यहाँ चाहिँ होरिजेन्टल पिन लगाएर चाहिँ यसलाई हामी सेपरेट गरिरहेको छौँ। यो तपाईँहरू अब यसो हेर्नुहोस्, बाटोमा हिँडिरहेको बेलामा यस्तो तपाईँले पाउनुहुन्छ, कुनै ठाउँमा गरेको पाउनुहुन्छ। त्यस्तै अब the pin insulator has high mechanical strength to withstand weight of conductor, wind and ice loading. यो भइहाल्यो। The construction of pin insulator is very simple and maintenance is also easy. The pin type insulator used vertically as well as horizontally in the support. Its construction is simple and required less maintenance. यिनीहरू चाहिँ के भयो, एडभान्टेज अफ पिन इन्सुलेटर भयो है। अब त्यसै डिसएडभान्टेज भनेको त pin insulator becomes bulky and when design for higher voltage. अब यो हायर भोल्टेजलाई चाहिँ यो बल्की हुन जान्छ, एउटा डिसएडभान्टेज यो नै भयो। The pin insulator becomes uneconomical when used for higher voltage. Higher भोल्टेजलाई चाहिँ यो अनइकोनोमिकल भइहाल्छ है, अलि धेरै महँगो हुन्छ। सो that हामी यसलाई जेनरली 33 केबीसम्म मात्रै युज गर्छौँ, त्योभन्दा बढी चाहिँ भोल्टेजमा यो चाहिँ हामी युज गर्दैनौँ। The pin type insulator are not use beyond 33 kV, यो पनि यसको एउटा डिसएडभान्टेज नै हो। The pin type insulator can damage the thread of conductor. So कन्डक्टरको थ्रेडलाई यसले के गर्छ, ड्यामेज गर्छ है। सो यी भयो डिसएडभान्टेज अफ पिन इन्सुलेटर। त्यस्तै अब अर्को टाइपको इन्सुलेटर छ हाम्रो डिस्क इन्सुलेटर। तपाईँहरू सबैले हेर्नुभएको छ, आफ्नो घरदेखि बाहिर निस्किनुहोस्, पोलमा हेर्नुहोस्, दुई चार पोल हिँडिसकेपछि ठिक छ, दुई चार पोल हिँडिसकेपछि तपाईँहरूले यस्तो टाइपको इन्सुलेटर पाउनुहुन्छ। यसलाई भनिन्छ डिस्क इन्सुलेटर है। अब यो वितरण लाइनमा पनि प्रयोग हुन्छ, ट्रान्समिसन लाइनमा पनि प्रयोग हुन्छ। सो ट्रान्समिसन लाइनमा बढी प्रयोग हुन्छ, प्रत्येक पोलमा यो चाहिँ तपाईँ हेर्न सक्नुहुन्छ, प्रत्येक टावरमा यो चाहिँ डिस्क इन्सुलेटर हेर्न सक्नुहुन्छ है। अब बढी तपाईँको जुनसुकै भोल्टेज लेभलमा पनि यो प्रयोग हुन्छ। अब यसको नम्बर कतिवटा डिस्कलाई एक ठाउँमा एकीकृत गरेर युज गरेको छ त्यो भनेको भोल्टेजमा डिपेन्ड पर्छ। त्यसको बारेमा पनि अहिले हामी हेर्छौँ। फर्मुला छ एउटा, फर्मुलाबाट निकालिन्छ। So disc insulator are a type of insulator commonly used in a overhead transmission line to support and insulate the conductor from the supporting structure है। सो सपोर्टिङ स्ट्रक्चर र कन्डक्टरको बिचमा इन्सुलेट प्रोभाइड गर्नको लागि, इन्सुलेसन प्रोभाइड गर्नको लागि डिस्क इन्सुलेटर प्रयोग गरिन्छ। They consist of several disc shape insulating unit made of material such as porcelain, glass or composite material. विभिन्न अब यो पोर्सलिन, ग्लास र कम्पोजाइट मेटेरियलबाट यो चाहिँ बनेको हुन्छ। These discs are usually stacked vertically and mounted on metal or composite rod है। यसलाई चाहिँ अब यो स्ट्याक गरेर दुई वा दुईभन्दा बढी चाहिँ डिस्कहरूलाई चाहिँ स्ट्याक गरेर चाहिँ ट्रान्समिसन लाइनमा प्रयोग गरिन्छ। They can be used vertically and horizontally. अब यसलाई चाहिँ दुइटै होरिजेन्टली भर्टिकली दुई तरिकाले यसलाई चाहिँ प्रयोग गर्न सकिन्छ। The voltage rating of disc insulator is 11 kV। एउटा डिस्कको चाहिँ भोल्टेज रेटिङ 11 kV हुन्छ। So as the voltage level in the transmission line increases, the number of discs should also be increases. So voltage level जति बढाउनु पर्छ, बढाउनु भयो त्यति चाहिँ हामीले डिस्कको नम्बर पनि बढाउनु पर्ने हुन्छ। सो टोटल नम्बर अफ डिस्कको लागि फर्मुला छ voltage level divided by 11 into root 3 है, प्लस 1 भनेको फ्याक्टर अफ सेफ्टी। एउटा डिस्क हामी बढी नै लगाइरहेको हुन्छ, जति हिसाब गरेर आउँछ त्योभन्दा एउटा डिस्क हामी बढी नै लगाइरहेको हुन्छ। सो that 33 kV को लाइन छ भने कतिवटा डिस्क लाउँछ भन्दाखेरि 33 divided by 11 into root 3 plus 1। So यो गर्दाखेरि 2.732 आउँछ भनेको 3 नम्बर अफ डिस्क हामी लगाउँछौँ। 66 केभीमा चाहिँ छवटा डिस्क लगाउँछ, पाँचवटा डिस्क लगाउँछ है। 66 kV total number of disc भनेको 66 11 into root 3 plus 1 गर्दाखेरि चाहिँ 5 नम्बर अफ डिस्क आउँछ। सो 11 केभीमा एउटा, 30 केभीमा तिनवटा भने जस्तै 66 केभीमा चाहिँ पाँचवटा डिस्क हामी प्रयोग गर्छौँ है। 132 केभीमा आठवटा डिस्क हामी प्रयोग गर्छौँ। यो फर्मुला अनुसार जे आउँछ त्यसमा त्यही अनुसार चाहिँ हामी नियर एबाउटको भ्यालु लिन्छौँ है। र इम्पेरिकल फर्मुलाको रूपमा चाहिँ हामी यसरी लिन सक्छौँ कि 11 केभीमा एउटा, 36 केभीमा तिनवटा। अब 60 केभीमा छवटा युज गर्न पनि सकिन्छ, नसकिने होइन। मिनिमम पाँचवटा युज गर्दा पनि केही फरक पर्दैन भने म्याक्सिमम् तपाईँले छवटा सातवटा युज गर्नुहोस् है, त्यसले केही फरक पर्दैन। स्ट्यान्डर्ड रूपमा चाहिँ पाँचवटा युज गर्दा हुन्छ है। जस्तै 132मा आठवटा, 220 केभीमा 13वटा र 440 केभीमा चाहिँ 22वटा डिस्क हामी प्रयोग गर्न सक्छौँ। यो भनेको फर्मुलाबाट जे आउँछ त्यसैलाई हामी है। अब disc insulator are divided into two types as follows: suspension insulator र स्ट्रेन इन्सुलेटर। अब यो हेर्नुहोस्, यो यदि भर्टिकल एरेन्जमेन्ट भएको छ भने यो भयो सस्पेन्सन, र होरिजेन्टली एरेन्जमेन्ट छ भने यसलाई भन्छ स्ट्रेन। त्यति फरक हो यो दुईटामा। Suspension insulator separate the line conductor and supports them electrically. यो स्ट्रेनमा पनि खासमा यही नै हुन्छ, लाइन कन्डक्टर र सपोर्टलाई चाहिँ इलेक्ट्रिकली आइसोलेट गरिरहेको हुन्छ। It consist the number of porcelain insulator unit connected with each other by metal link to form a flexible string. यसरी चाहिँ मेटल लिङ्कको सहायताले सबै डिस्कहरू यहाँ चाहिँ जोडिएको हुन्छ। र पोर्सलिन इन्सुलेटरहरूलाई चाहिँ एक ठाउँमा चाहिँ के गरेको हुन्छ, मेटल लिङ्कले जोडेर चाहिँ यसलाई फ्लेक्सिबल स्ट्रिङ बनाएको हुन्छ। र in suspension insulator disc are vertical arrangement. यसमा चाहिँ डिस्कको के हुन्छ भने भर्टिकल एरेन्जमेन्ट गरेको हुन्छ। यसमा मेन डिफरेन्स यही नै हो। सस्पेन्सनमा चाहिँ डिस्कहरू के हुन्छ भने भर्टिकल एरेन्जमेन्ट गरेको हुन्छ भने अर्कोमा चाहिँ होरिजेन्टली एरेन्जमेन्ट गरेको हुन्छ। The conductor is connected at the bottom of the string भनेको यो सबभन्दा तल्लो पार्टमा चाहिँ हाम्रो के हुन्छ, कन्डक्टर हुन्छ। It used in A type tower. So यो चाहिँ ए टाइप टावरमा चाहिँ सस्पेन्सन इन्सुलेटरहरू प्रयोग भएको हुन्छ। यो चित्र भइहाल्यो, यो भयो इन्सुलेटर, यो भयो इन्सुलेटरको डिस्क कप है, यो कप भयो, यो डिस्क भयो, यो माथि र तल चाहिँ के हुन्छ भने आर्किङ हर्न प्रयोग गरेको हुन्छ। अब advantage of suspension type insulator, यसको एडभान्टेज के के छन्? Each unit operate the voltage of about 11 kV and hence depending upon the voltage the appropriate number of discs are connected in series with the string. If one of the unit is damaged, then replaced by the new one and hence no need of replacing the whole string. यसको एउटा एडभान्टेज चाहिँ यो के हो भने यदि एउटा कुनै खराब भयो भने सबैलाई फेरिराख्नु पर्दैन, कुनै एउटा खराबलाई नै हामी झिकेर अर्को हामी लगाउन सक्छौँ है। एडभान्टेज यो नै हो खासमा। The string is free to swing in any direction and therefore great flexible is provided to the transmission line. भनेको अब यो हावाहुरीमा अलिअलि हल्लिने भएको हुनाले यहाँ फ्लेक्सिबिलिटी यसलाई बढिदिने भयो। के भने यहाँ चाहिँ यो यसो झुन्डिया हुन्छ है, अलिअलि यो चाहिँ हल्लियो भने त्यो भाइब्रेसनलाई यसले के गर्छ भने बियर गर्न सक्छ है। यसको अर्को एडभान्टेज यो भयो। The conductor are placed below the suspension insulator and hence is partially protect the conductor from the lightning. है, अब यहाँ चाहिँ कन्डक्टर के हुन्छ तलतिर भएको हुनाले डाइरेक्ट लाइटिङ चाहिँ यसमा पर्दैन, सो लाइटिङबाट पनि यसले चाहिँ बचाइरहेको हुन्छ। त्यस्तै अब अर्को छ हाम्रो डिसएडभान्टेज अफ सस्पेन्सन इन्सुलेटर है। It is costlier than pin type insulator. यो चाहिँ अब महँगो छ, पिनभन्दा यो महँगो छ, एउटा डिसएडभान्टेज यो नै भयो। अर्को it require more height of supporting structure to maintain proper ground clearance. Due to large amplitude of the swing of the conductor, it required large spacing between the conductor. यो के हो स्विङ भनेको भन्नुहोस् त, कसैलाई थाहा छ? स्विङ एङ्गल मैले अस्ति पढाए जस्तो लाग्छ। मानव यसरी हाम्रो तार छ, यो नर्मल अवस्थामा छ भने अब हावाहुरी आयो भने यो चाहिँ यस्तो पोजिसनमा आइहाल्छ होइन, हल्लिहाल्छ, हल्लिएर अलिकति एङ्गल बनाएको हुन्छ। सो यो अवस्थालाई भनिन्छ स्विङ एङ्गल, स्विङ भएको अवस्था है। So due to large amplitude of swing, यस्तो स्विङ भएको बेलामा के हुन्छ भने it require large space between the conductor, कन्डक्टरको बिचको स्पेस चाहिँ लार्ज चाहिन्छ। यदि यो भएन भने हल्लिराख्नु। सो यो यदि स्पेस यदि कम छ भने तारमा तार सर्ट हुने चान्स बढी हुन्छ है। सबैले यदि हामी यसरी भाइब्रेसन ड्याम्पर राखेको हुँदैन, यो स्विङको लागि त्यो चाहिँ भाइब्रेसन कन्डक्टरको लागि मात्रै भाइब्रेसन ड्याम्पर राखेको हुन्छ। स्विङ एङ्गलको बेलामा तपाईँको के छ लाइन हामी काटेकै हुन्छ। यो अब धेरै हावाहुरी आयो भने यो स्विङ बढी हुन्छ, स्विङ बढी भयो भने चाहिँ हामी लाइन काट्छौँ है। यो स्विङ हुन्छ हावाहुरीमा अलिअलि हल्लिने नै भइ नै हाल्छ। सो केही एङ्गलसम्म चाहिँ केही पनि हुँदैन, किनभने तारहरूको डिस्टेन्स हुन्छ जसले गर्दाखेरि सर्ट हुँदैन। तर धेरै नै स्विङ भएको छ भने लाइन हामी काट्छौँ। त्यस्तै अर्को छ अब स्ट्रेन इन्सुलेटर। स्ट्रेन इन्सुलेटर भनेको this type of insulator use transmission line is also known as tension insulator. यसलाई चाहिँ टेन्सन इन्सुलेटर पनि भनिन्छ है, किनभने यो होरिजेन्टली यसमा चाहिँ के हुन्छ भने होरिजेन्टली यसलाई चाहिँ जडान गरिन्छ। र यसमा अघि नै भने टेन्सन बढी हुन्छ, किनभने यहाँ चाहिँ एउटा पोलको मात्रै होइन, तिन चारवटा टावरहरूको चाहिँ कन्डक्टरको टेन्सन यसमा हुन्छ। तर यदि भर्टिकल एरेन्जमेन्ट छ भने के हुन्छ, एउटा र अर्को पोल बिचको कन्डक्टरको वेट यसमा चाहिँ परिरहेको हुन्छ। अर्को ठ्याक्कै यो पनि पोलमा छ भने यहाँ फेरि वेट बाँडियो, ओके। सो यस्तोमा टेन्सन चाहिँ कम हुन्छ, वेटको कारणले मात्रै टेन्सन हुन्छ भने यहाँ चाहिँ स्ट्रिङ्गिङ प्लस वेट दुइटै टेन्सन यसमा हुन्छ है। तन्किएको कारणले पनि टेन्सन हुन्छ भने अर्को वेटको कारणले पनि यसमा चाहिँ टेन्सन ज्यादा हुन्छ। सो that यसलाई चाहिँ टेन्सन इन्सुलेटर पनि भनिन्छ है। Their principal utility is to absorb the tension in the conductor and keep them at the safe distance from the supporting structure. यसको मेन काम के हो कि टेन्सनलाई बनाइराख्नु पर्यो, तारलाई तिनिक्क तान्नको लागि चाहिँ हामीले यस्तो टाइपको इन्सुलेटरहरू प्रयोग गरिरहेको हुन्छ। This is also a string of disc insulator connected in series. The string insulator disc are horizontally arrange, यसमा चाहिँ होरिजेन्टली एरेन्जमेन्ट हुन्छ। र strain insulator are used in areas where tension in conductor is the highest, where the transmission line change direction of in conductor dead end type ठाउँहरूमा, कर्नरहरूको ठाउँहरूमा चाहिँ यो चाहिँ प्रयोग हुन्छ, जहाँ चाहिँ चेन्जिङ डिरेक्सन ज्यादा छ है। एङ्गल जस्तो अघि मैले बाटो बनाएको थिएँ, यदि बाटो बाङ्गो टिङ्गो छ भने, मतलब यस्तो धेरै बाटो छ, यस्तो वेको बाटो छ भने यसमा अब सिधा लाइन हामी तान्न सक्दैनौँ है। अब यसमा पोलिङ गरौँ त कहाँ कहाँ पोल हुन्छ, एउटा पोल यहाँ हुन्छ। लगभग हामी सिधै तान्न खोज्छौँ है, तर सिधा तान्न अप्ठ्यारो भइरहेको हुन्छ है। यसरी हामी पोलिङ गर्छौँ है। सो that अब हेर्नु सिधा लाइन कति बन्छ र बाङ्गो लाइन कति जान्छ हेर्नुहोस्। अब यहाँ लाइन बनायो भने कन्डक्टर यहाँ आयो, त्यसपछि यहाँ आयो, यसरी आयो, यसरी आयो, यसरी आयो है। ल भन्नुहोस् त अब कहाँ कहाँ के युज गर्नुहुन्छ। अब पोलै छोपियो, एकछिन फेरि पोललाई मात्र भएर हेर्नुहोस्। एउटा पोल यहाँ छ, अर्को पोल यहाँ छ, अर्को पोल यहाँ छ। योमा कुन युज गर्नुहुन्छ, स्ट्रेन अर सस्पेन्सन? यहाँ सुरुमा त जे पनि हुनसक्छ होइन, उताबाट लाइन कस्तो आएको छ, सिधा लाइन आएको छ भने यहाँ भयो सस्पेन्सन, ठिक छ। सस्पेन्सनलाई मैले एसपिए भनेको। यहाँ कुन युज गर्नुहुन्छ, स्ट्रेन कि सस्पेन्सन भन्नुहोस् त? यस्तो बाटो छ होइन, यस्तो बाङ्गो टिङ्गो बाटो छ है। यहाँ अब हामी यहाँ ट्रान्समिसन लाइन तान्दैछौँ है। यसरी यसरी हामी पोल गाड्यौँ, टावर बनायौँ, ठिक छ। टावर यो ठाउँमा टावर पनि बनाइसक्यौँ। अब हामी तार तान्दैछौँ। तार तान्नको लागि हामी इन्सुलेटरको चयन गर्दैछौँ। यहाँ मानौँ हामी यो एसपी भनेको सस्पेन्सन झुन्डेको भर्टिकल एलिमेन्ट हामी युज गऱ्यौँ, यहाँ गरेको छ। अब यहाँ के गर्नुहुन्छ, यो ठाउँमा कुन हुन्छ, स्ट्रेन कि सस्पेन्सन, के हुन्छ भन्नुहोस् त? हो, यो एङ्गल यहाँ बन्यो नि, सो एङ्गल जहाँ बन्यो त्यहाँ स्ट्रेन, ठिक छ। त्यस्तै यहाँ पनि एङ्गल बनिरहेको छ, यहाँ पनि के भयो स्ट्रेन होइन। यहाँ के हुन्छ भन्नुहोस् त, यो पोलमा के हुन्छ? अञ्जली म्याडमजी के हुन्छ यहाँ भन्नुहोस्? यो पोलमा के हुन्छ, सस्पेन्सन हुन्छ कि स्ट्रेन हुन्छ? सस्पेन्सन हुन्छ, हो सस्पेन्सन नै हुन्छ। एङ्गल बनेको छैन, गुड। यहाँ चाहिँ यो पोलमा सस्पेन्सन हुन्छ। अब अर्को अवस्था छ एउटा कि त इन्ड लाइन हुनु पर्यो, इन्ड लाइन छ भने पनि हाम्रो चाहिँ स्ट्रेन नै हुन्छ। र जहाँ एङ्गल तार यस्तो टप यस्तो भयो कि अलिकति पनि भयो भने त्यो ठाउँमा हामीले चाहिँ ट्रान्समिसन लाइनमा स्ट्रेन इन्सुलेटरको प्रयोग गर्छौँ। एङ्गल जहाँ बनिरहेको छ त्यो ठाउँमा। र प्रायः चाहिँ अब एङ्गल सेङ्गल केही बनेन है, सबै लाइन सिधै छ, एउटा त्यो पनि एजम्सन गरौँ। सिधा बाटो छ, यस्तो सिधा सिधै भएन हौ, अर्को युज गरौँ होला। यस्तो सिधा बाटो छ, ठिक छ। अब यहाँ हामीले पोल गाडेको टावर बनाएका छौँ, टावर भयो, टावर भयो, 4 5 6 7 8 9 10 11 12 13 14। एउटा लाइन यहाँबाट स्टार्टिङ भएको छ, सुरुवात हो, यो इन्डिङ भयो, यहाँ इन्ड भयो। भएपछि सुरुमा के हुन्छ, स्ट्रेन कि सस्पेन्सन के हुन्छ भन्नुहोस्? सुरुमा स्ट्रेन बढी हुन्छ, त्यसै गरी इन्डमा पनि के हुन्छ भने स्ट्रेन नै हुन्छ, ठिक छ। सुरुवात र इन्डमा भइहाल्यो क्लियर। अब बिचमा के हुन्छ, सबैमा सस्पेन्सन नै हुन्छ कि बिचमा कतै कतै स्ट्रेन पनि हुन्छ अर्जुनजी? हो, हेर्नुहोस् अब बिचमा सिधा बाटो छ नि, हुन त एङ्गल कहीँ बनेको छैन। अब यसमा चाहिँ सस्पेन्सन गर्ने कि नगर्ने, स्ट्रेन गर्ने कि नगर्ने, यहाँ दुविधा रहन सक्छ है। सो यसको लागि के छ भने एउटा नर्म्स के छ, रुल हामी प्रायः प्रयोग गरेको के हुन्छ भने प्रत्येक आठौँ पोलमा है हामी चाहिँ कटअफ गरेर आउँछ, ताकि यो तार के हुन्छ भने स्ट्रेन्थ चाहिँ यसमा टेन्सन स्ट्रेन्थ चाहिँ बाँडियोस् है। सो यो वान पोल भएन, 1 2 3 4 5 6 7, यो आठौँ पोलमा के हुन्छ भने तपाईँको यहाँ चाहिँ युज हुन्छ हाम्रो स्ट्रेन। फेरि यहाँ एउटा आठौँ पोल 1 2 3 4 5 6 7 8, यहाँ चाहिँ के हुन्छ अर्को तपाईँको कटअफ स्ट्रेन हुन्छ। यो किन गरेको भन्दाखेरि कन्डक्टरहरूको टेन्सनलाई चाहिँ इक्वली बाँड्नको लागि, अथवा लाइन कहिलेकाहीँ फल्ट पनि भयो भने हामीले जम्पर काटी काटी लाइन चेक गर्नुपर्ने हुन्छ है। अब एउटै कन्डक्टर युज भएको छ भने त्यो त अब गाह्रो हुन्छ लाइन चेक गर्नलाई। सो आठ आठ पोलमा यदि सेक्सन बनाएको छौँ भने हामीले यो ठाउँको जम्पर सातौँ रातदेखि आठौँ पोल हुन्छ। त्यो अब लोकेसन हेरेर हेरेर पनि हुन्छ है, कहाँ चाहिँ कति सुटेबल हुन्छ जान आउनलाई, त्यो तरिकाले पनि देखिन्छ कहिलेकाहीँ होइन, ठाउँ अनुसारले पनि यो चिज गर्छ। अब सातौँ पोल पुग्यो र त्यहाँ अब भनौँ जङ्गल छ, अब त्यो ठाउँमा अलिकति गाडी पुग्न गाह्रो छैन, त्यो अब आठौँ पोलमा राखिन्छ, नौँ पोलमा पनि राखिन्छ। तर जेनरली देखेको मैले चाहिँ आठौँ पोलमा हो, आठौँ पोलमा चाहिँ प्रायः चाहिँ सेक्सन बनाएको हुन्छ हामी है। यो रुल कुन बुकमा लेखेको छ त्यो त मलाई पनि थाहा भएन, आठौँ नै पोलमा गर्नुपर्छ भनेर सातौँ पोलमा नै गर्नुपर्छ, तर जेनरली चलन चल्तीमा चाहिँ गरिरहेको चाहिँ मैले सातौँदेखि आठौँ पोलमा हेरिरहेको छु। कति कति ठाउँमा नौ पोलमा पनि हुन्छ, त्यो चाहिँ लोकेसनको आधारमा हुन्छ। एकदम हार्ड एन्ड फास्ट यो चाहिँ सातौँ पोलमा हुनुपर्छ होइन भने साढे सातको दशा लाग्छ भन्ने चाहिँ होइन है, फेरि त्यस्तो चाहिँ छैन। हो, 300 मिटर दूरी हो, दूरी चाहिँ हुनसक्छ है। दूरी अब त्यो लाइन कति केबिएको छ, कति भोल्टेज स्तरको छ, कुन कन्डक्टर प्रयोग भएको छ, त्यो तरिकाले चाहिँ दूरी एउटा हुनसक्छ। तर जेनरली 7देखि 8 पोलमा चाहिँ प्रयोग भएको हुन्छ, बिचको त्यो कटअफ बनाएको हुन्छ।